हेलो साथीहरू, दर्शक नमस्ते, स्वागत छ सन्तोष ब्लग च्यानलमा। तपाईहरुलाई welcome भन्न चाहन्छु। र आज चाहिँ हामीले यता फुलबारी देखाउँदैछौँ। यो चाहिँ घरमा रोपेको फुल हो र कुनै सेतो कुनै रातो फुलेको छ। कस्तो लाग्छ तपाईहरुलाई जानकारी गराउनु होला। अनि एकदमै धेरै ढकमक्क नै भएर चाहिँ फुलेको छ है। यो फुल हेरिदिनु होला साथीहरू सबैजनाले। अनि यतापट्टिको पनि ठिक छ, यो पनि राम्रो रहेछ फुल चाहिँ। अनि तपाईहरुले पनि यसरी नै घरमा फुलहरू रोप्नु होला, जे होस् राम्रो देखिन्छ, घर पनि सजिने, एकदमै धेरै राम्रो फुलहरू हेर्नु त। तपाईहरुले पनि लिएर चाहिँ यस्तो बनाउनु होला फुलहरूको, एकदमै राम्रो, कस्तो झिलिमिली देखिएको छ, कति राम्रो, घरमा पनि सुन्दर आनन्दको वातावरण हुन्छ। यहाँ बिचमा एउटा कुर्सी लिएर राखेर टक्क बस्दाखेरि पनि राम्रो है। ल हेर्नु त, सेतो पहेँलो उता कस्तो कस्तो फुल छ यहाँ त, आम्मा धेरै खालको फुल छ। यो सेतो फुलेको रहेछ, अलि उतापट्टि बिचमा पहेँलो छ। अनि यो चाहिँ घरको कौसीमा है त। ल सबैजनाले यसरी नै तपाईहरुले पनि फुलहरू रोप्नु होला अनि यस्तै राम्रो आनन्दले बस्नु होला। यो यतापट्टिको चाहिँ यो पहेँलो रहेछ, अनि अर्को त्यो सेतो भइहाल्यो, अनि फेरि बिचमा अलिक फुस्रो फुस्रो खालको पनि फुल छ, यो पनि राम्रो देखिन्छ। अनि जे होस् यता घरको सजावट पनि हुने एकदमै राम्रो क्या फुल चाहिँ। ल तपाईहरुले पनि यसरी घरमा लिएर रोप्नु त फुल कस्तो राम्रो देखिने। आम्मा त्यहाँ यसरी यो गमला लिएर चाहिँ प्लास्टिकको भाँडो यसमा चाहिँ टक्क अब लगाएर चाहिँ मजाले फुल तपाईले रोप्दाखेरि एकदमै राम्रो। यहाँ कस्तो गोलो फुलेको है, यो चाहिँ गोलो रहेछ फुल, यो चाहिँ गोलो फुल हुन्छ। फुलको नाम चाहिँ मलाई त्यति थाहा हुँदैन है, त्यही पनि गोलो गोलो देखेको छ। दुईटा रहेछ, फेरि तिनटा हुनुपर्ने, कसरी दुईटा मात्रै भएछ। यहाँ गोलो गोलो ठुल्ठुला रहेछन् दुईटा फुल। ओहो गोलो गोलो। ल यता सेतो पनि रहेछ नि त गोलो गोलो। त्यो अर्को चाहिँ दुईटा मात्रै रहेछ, तिनटा गोलो गोलो हुनुपर्ने, दुईटा मात्रै रहेछ। यसमा चाहिँ अलिक निकै नै रहेछन् गोलो गोलाहरू फुलहरू। अनि जे होस् राम्रै फुलेको छ। अब यतिको फुलहरू फुल्नु भनेको एकदम राम्रो हो। यहाँनिर यतापट्टि सबै झिलिमिली छ नि फुलको त पुरै। यहाँ त बजारै छ, यहाँ बेच्यो भने पनि टन्नै हुन्छ होला पैसा। यतिको फुल बेचेरै पनि आम्दानी गर्न सकिन्छ। कौसीमा पनि यस्तो तरिकाले चाहिँ तपाईहरुले गर्न सक्नुहुन्छ। तर यो बेच्नको लागि त होइन, यसो सजावटको लागि हो। अनि तपाईहरुले पनि त यसरी सजाउनु होला घर, आफ्नो घर सजाउनु होला, टक्क राम्रो देखाउनु होला हैन। कस्तो राम्रो देखेको छ। उता तल माथि पनि उतापट्टि पनि यो फुलबारी चाहिँ एकदमै राम्रो लाग्यो। यो चाहिँ हाम्रो कसको फुलबारी हो भनेर तपाईले अब सोचिराख्नु भएको होला। यहाँ फुलबारीहरू त अब यो त बा रमाइलो के अरे बा उसको बा सन्तोष ब्लगकै पो हो कि फुलबारी भन्नु हुँदै होला। यो चाहिँ हाम्रो तपाईहरुले चिनिसक्नु भएको छ होला। हाम्रो एकजना दिदी हुनुहुन्छ अमृता गार्डनिङ मिक्स ब्लग दिदी, उहाँको च्यानल पनि छ, युट्युब च्यानल। उहाँले पनि यस्तै फुलहरूको बारेमा अनि अरू कौसी खेतीहरूको बारेमा भिडियो लगाउनुहुन्छ। अनि उहाँकै घरको यो चाहिँ यो फुलबारी हो। अनि फुलबारी भन्दा पनि कौसीको फुलबारी हो। अनि तपाईहरुले पनि उहाँको च्यानलतिर पनि जानु होला। अनि उहाँको यसो घरमा गएको बेला भिडियो खिचेको थियो। अनि त्यही उहाँको घरलाई चाहिँ एकदमै सजावट गरेर राख्नुहुन्छ उहाँ दिदीले चाहिँ। अनि सबैजना साथीहरूले चाहिँ हाम्रो अमृता गार्डनिङ मिक्स ब्लग दिदीको पनि च्यानल छ, उहाँले पनि यस्तै उहाँको गार्डनिङ भिडियोहरू, कौसी खेतीहरूको विभिन्न तरिकाको भिडियोहरू लगाउनुहुन्छ। उहाँको च्यानलतिर पनि गएर भिजिट गर्नुहोला। र यो घर चाहिँ उहाँको हो र उहाँको घरमा चाहिँ एकदमै राम्रो राम्रो फुलहरूदेखि लिएर अनि त्यसपछि अब कौसीमा के के फलाउनुहुन्छ, साग, घिरौला, सब्जी, भ्यान्टा, करेला, खोर्सानीहरू त्यस्तो त्यस्तो के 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 फलाउनुहुन्छ। उहाँको च्यानलमा धेरै आउँछ भिडियो हैन, तपाईहरुले गएर हेरिदिनु भन्न चाहन्छु। अनि यहाँ यता हेर्नु न, यहाँनिर कस्तो राम्रो फुल छ। कुरा बुझिहाल्नुभयो तपाईहरुले सबैजनाले।
अब यस्तो फुलहरू चाहिँ यसरी नै तपाईँले पनि घरमा मजाले रोप्नु होला र आफ्नो घरलाई सजाउनु होला, राम्रो बनाउनु होला। अनि धेरै राम्रो पनि हुन्छ। अनि भिडियो पनि त तपाईँहरूलाई अब धेरै नै मनपर्छ नि त, कसै कसैलाई त यस्तो भिडियोहरू, फुलको भिडियो धेरै मन पराउने साथीहरू पनि हुनुहुन्छ। त्यही त मन पऱ्यो भने अनि केही जानकारी पनि लिन पऱ्यो भने चाहिँ अब मैले चाहिँ यो फुलको बारेमा जानकारी दिन सक्दैन है। हाम्रो अमृता गार्डनिङ एन्ड मिक्स ब्लग दिदीको उहाँको च्यानल मैले अघि भनिहालेँ, यो उहाँकै घर हो। अनि उहाँको च्यानलमा गएर चाहिँ तपाईँहरूले केही जानकारी ल्याउनु छ भने उहाँको भिडियोहरू हेर्नुहोला। अनि त्यसपछि उहाँको भिडियोलाई पनि लाइक गरिदिनु होला। अनि त्यसपछि च्यानलमा पनि उहाँको च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला र यता मेरो च्यानललाई पनि लाइक गर्नुहोला अनि सब्सक्राइब पनि गरिदिनु होला है मेरोमा पनि, यता सन्तोष ब्लगमा पनि। अनि यस्तै फुलको भिडियोहरू हेर्नलाई चाहिँ उहाँकोमा केही जानकारी ल्याउन चाहनुहुन्छ भने चाहिँ उहाँको च्यानलमा जानुहोला। यस्तै छ अब आजको भिडियोहरू यस्तै यस्तै नै भयो। अब के गर्ने, अब यस्तै भिडियो बनाउँदा बनाउँदै अब यति बेला भइसक्यो। अब तपाईँहरूलाई पनि धेरै लामो भिडियो किन बनाइदिनु होइन, ठिक्क भिडियो बनाउने। अब यत्तिकै ठिक्क भिडियो बनाउँदाखेरि चाहिँ तपाईँहरू पनि खुसी हुनुहुन्छ। अनि यदि नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई लाइक, सेयर अनि सब्सक्राइब गरिदिनु होला। Bye bye.